तपाईँलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसको सप्लिमेन्ट्री एक्जामको इङ्ग्लिसको पेपर लिएर आएको छु। यसको लागि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला। हाम्रो च्यानलको नाम education.com हो र तपाईहरुलाई थाहा नै छ, अब आउने वैशाख 11 गते चाहिँ एनइबीले कक्षा 11, कक्षा 12 को इङ्ग्लिस कम्पलसरी इङ्ग्लिसको एक्जाम गर्ने भएको छ। यसको लागि तपाईहरुलाई मोडल क्वेसन म पुरै रूपमा रिभ्यू गर्न चाहन्छु। तपाईहरुले NEB grade II 2081-2024 compulsory English supplementary exam भनेर देख्नुभएको छ होला। तपाईले टाइम पाउनुहुनेछ 3 आवर्स र तपाईको फुल मार्क्स हुनेछ 75। तपाईले पास गर्न 75 को 35 पर्सेन्टेज ल्याउनु पर्ने हुन्छ, जसको चाहिँ 27.5 हुने गर्दछ। र तपाईलाई अब ढिलो नगरिकन हाम्रो मोडल क्वेसनको रिभ्यू गर्न चाहन्छु। तपाईले देख्दै हुनुहुन्छ होला, यहाँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी हुनेछन्। ग्रुप एमा तपाईलाई सोधिनेछ unseen passage, read the following text and complete the task follow। यहाँ टेक्स्ट के भयो अरे, एउटा अनसिन प्यासेज दिएको हुन्छ, त्यो प्यासेजलाई रिड गर्नुपर्ने हुन्छ र कम्प्लिट टास्क, टास्क तल दिएको हुन्छ। पहिले टास्क देख्छु तपाईहरुलाई मैले। टास्क देखाउँदाखेरि सुरुमा ए नम्बरमा हेर्नुहोस्, complete the following sentence using the appropriate words highlight in the text। टेक्स्टमा के छ, माथि हाइलाइट गरेका वर्डहरू चाहिँ यहाँ लेख्नुपर्ने। Two them not necessary, हैन, दुईटा चाहिँ के छ, नेसेसरी छैन भनेपछि माथि कति दिएको छ, 7वटा दिएको छ, तल चाहिँ 5वटा क्वेसन दिएको छ है त। यहाँ हेर्नुहोस्, माथि 7वटा के दिएको छ, कालो अक्षरमा दिएको छ, तर तल चाहिँ दिएको छैन। यसको लागि अब बी नम्बरमा के छ त, यो 5 मार्क्स आउँछ, 1 मार्क्स आउँछ एउटा गरे बापत। अनि read the text again writing, अनि true and false, true false not given। Not given भनेको माथि दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ। ट्रु फल्स भनेको माथि दिएको छ भने ट्रु, माथि दिएको इन्फर्मेसन सही छ भने ट्रु, सही छैन भने फल्स लेख्न सकिहाल्छ है त। अब सी नम्बरमा answer the following question, 1 मार्कको हो, त्यति लामो लेख्न सक्नुहुन्न, माथि दिएकै छ टेक्स्ट, पढेर एन्सर लेख्न सक्नुहुनेछ। यसको फुल रिभिजन चाहिँ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, त्यसरी हामी ल्याउनेछौँ। अहिले चाहिँ हामी मोडल क्वेसन कस्तो प्रकारको आउँछ भनेर तपाईँलाई डिस्कस मात्रै गर्न आएका छौँ। अब 2 नम्बर के छ, writing a short answer following the questions about 75 words each। तपाईँले short answer following the question, क्वेसनको बारेमा सर्ट एन्सर दिनुपर्छ, तर त्यो चाहिँ मिनिमम कति वर्ड्सको हुनुपर्छ, 75 वर्ड्सको चाहिँ एन्सर हुनुपर्छ। यो चाहिँ हाम्रो किताबको दिएको हुन्छ, किताबको लिटरेचर सेक्सनको दिएको हुन्छ। जस्तै ए नम्बरमा हेर्नुहुन्छ भने how did Evan and Hooker become the veteran the owner gift, यसको टाइटल पनि दिएको हुन्छ, कुन सब्जेक्टबाट आएको, कुन टाइटलबाट आएको भनेर। जस्तै the travel in the forest भन्नेबाट आएको छ टाइटलबाट, हैन। बी नम्बरमा त्यसरी नै दिएको छ र बी नम्बर ए नम्बरको एउटा छ र बी नम्बरमा दुईटा क्वेसन छ। तपाईँले बी नम्बरको सजिलो लगाउने, the half close eyes of the Buddha and slowly singing song, योबाट दिएको छ एउटा क्वेसन। र अर दिएको छ के, अर्को पार्टबाट के दिएको छ, my old home, my old होमबाट पनि अर्को दिएको छ। यो दुईटा मध्ये एउटा लेख्न सक्नुहुनेछ, तर मिनिमम वर्ड्स नि 75 वर्ड्स हुनुपर्दछ। त्यसैले ई नम्बर, सी नम्बरमा के छ भन्दाखेरि what does the prayer material in line of the poem the asking age refer to भनेर दिएको छ, यो चाहिँ पोएमबाट दिएको छ। त्यस्तै गरी नलेज एन्ड विस्डम भन्नेबाट दिएको छ डी नम्बरको। त्यसमा नलेज एन्ड विस्डमबाट गर्न आएन भने अन लाइब्रेरी भन्नेबाट पनि क्वेसन दिएको छ अरमा। र तपाईँले यहाँ फिसिङ डेट्सबाट पनि क्वेसन पाउन सक्नुहुन्छ ई नम्बरमा। त्यस्तै गरी 3 नम्बरमा चाहिँ लङ क्वेसन, यो लिटरेचर सेक्सनबाटै दिएको हुन्छ बुकबाटै। र 3 नम्बरमा के दिएको छ भन्दाखेरि writing following the questions about 150 words each भनेको छ। 150 शब्द वर्ड्सको चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। र my old home एक्सप्लेन गर्नु भनेको छ। Runtu is not sat reference good manager of Nepali people explain भनेको छ। एक्सप्लेन गर्नुपर्ने हुन्छ कसरी रुन्तु चाहिँ भयो भनेर। अनि अब or describe the story A Very Old Man with Innocent Wings as a story of meaning requels. Describe व्याख्या गर्नुपर्ने हुन्छ। ओल्ड होम भन्ने A Very Old Man with Innocent Wings भन्ने पाठको डिस्क्राइब गर्न सक्नुहुन्छ, कसरी के भयो भन्ने कुरा तपाईँले लेख्न सक्नुहुनेछ। यसको फुल डिटेल भिडियो अलिक पछाडि आउनेछ। Explain the following lines with response to the context, होइन, यो कन्टेक्स्टको बारेमा रेस्पोन्स गर्नुपर्नेछ। र हामीले अब किताबको 2 नम्बर र 3 नम्बरमा आउनेछ, 1 नम्बरमा अनसिन प्यासेज आउनेछ। त्यसै गरी 4 नम्बर, अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा के छ? The chart below given information about UK in publication 1945 and maker the publication for the यो चाहिँ के दिएको छ? एउटा चार्ट्स दिएको छ। यो चार्ट्समा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि के के छ भनेर डिस्क्राइब गर्नु पर्यो है त। Summary the information about 150 words by selling and reporting the meaning future the make concept were recalled. यो चाहिँ एउटा चार्ट्स दिएको छ, यहाँ जे पनि आउन सक्छ, जस्तै प्याराग्राफ राइटिङ होइन, न्युज स्टोरी होइन, यस्ता कुराहरू आउन सक्छन्, यस्ता कुराहरू चाहिँ आउन सक्छन्। यो पनि दिएको छ, यो 7 मार्क्सको दिने गर्दछ होइन त। यहाँ जब एप्लिकेसन लेटर पनि आउन सक्छ, जे पनि आउन सक्छ यहाँनिर। You are, अब 5 नम्बर जाउँ। You are notice many step animal of the during the by hours the day. The animals have concept traffic jam will be attempted. Write the letter of editor national daily compensation of the problem created by the animals. Sing your name your Pawan. पवनले चाहिँ के भनेको छ? यो लेटर टु एडिटरलाई लेखेको छ। के को बारेमा भन्दाखेरि stray animal on the road during the time होइन, एनिमलले चाहिँ रोडमा पुरै विध्वंस गरेको छ, यसको बारेमा केही लेटर टु एडिटरलाई लेटर लेख्नु भनेको छ। यो फर्मेटसहित हामी आउनेछौँ। There is a increase trend of the world, 6 नम्बरमा there is a increasing trend of the world people living long in many countries around the world. Do you think that has been negative or positive effect on the popular as will write the an essay about 300. यो चाहिँ के भनेको छ भन्दाखेरि यो एसे लेख्नु भनेको छ है त। एसे लेख्नु भनेको छ, एसे लेख्न सक्नुहुनेछ होइन। यो वैदेशिक व्यापारको बारेमा यस्तो यस्तो एसे लेख्नु भनेको छ, 300 वर्ड्समा लेख्न सक्नुहुन्छ सजिलै। अब 7 नम्बरमा हाम्रो ग्रामर सुरु हुने गर्दछ। ग्रामरमा हामी सुरुमा हाम्रो infinitive adverb the sentence, adverb the sentence भनेको छ। My friends playing the piano will infinitive advance adverb in the sentence. यसको एडभर्ब चाहिँ के हो? भर्ब एडभर्ब यो छुट्याउनु पर्ने छ। यसको पनि सोल्युसन आउनेछ हामी। बी नम्बरमा छ I hope to contribution for by to in the province research. रिसर्चको बारेमा प्रोभिज गर्नु भनेको छ, यसको बारेमा आउनेछ भिडियो। र C number Ramita together with his friends practice practice practiced has practiced young every day. Choose the correct verb from the complete the sentence. Complete the sentence यहाँ मध्येमा चुज the friends भनेपछि के आउँछ? प्र्याक्टिस्ड आउँछ। यसमा चाहिँ मैले भनिदिएँ गएँ प्र्याक्टिस्ड यङ एभ्री डे, किनभने टुगेदर विथ प्र्याक्टिस्ड फ्रेन्ड्स भनेको छ। फ्रेन्ड भनेको भए प्र्याक्टिस मात्रै आउँथ्यो र प्र्याक्टिस्ड आउँछ यसमा चाहिँ। I am tired, I ब्राकेटमा dot need many must would go to the early through. यहाँ के आउन सक्छ? I need go to the bed early through यो हुन्छ।
तलतिर ब्राकेटमा हेर्न सक्छौँ, fill the blank with affirmative auxiliary verb। Auxiliary verb भनेको के हो? एक्जुलर भर्ब लेख्नुपर्नेछ। भर्बको साटामा आउने एक्जुलर भर्ब भनेको निडे हो। यी नम्बरमा के सोधेको छ भन्दाखेरि यी नम्बरमा हामीले सोध्नुपर्ने छ in the infinitive which belong verb the incorrect words in the correct incorrect words दिएको छ, यसलाई करेक्ट गर्नुपर्ने छ। अनि एफ नम्बरमा the looked at the to fly flung flying beat following plan fill the plan, यो मध्येमा fill the blank choosing the affirmative infinitive of gerund, complete the sentence। Gerund के हो त यसको? जेरेन्ट टु फ्लाई हुन्छ कि टु फ्लो हुन्छ कि टु फ्लाइङ हुन्छ कि टु बिङ फ्लाइङ हुन्छ? यसको चाहिँ जेरन्ट भन्ने पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी जी नम्बरमा जाउँ हामी। He stole to money, I want him to not, complete the pair of sentence using affirmative conditions। यो बिचमा के लाग्छ त? यो कुरा गर्नुपर्ने छ। Have not, has not के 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 छन् नि, त्यो कुराहरू पछि हामी सिक्नेछौँ। अहिले मोडल क्वेसन मात्रै रिभ्यू गरेको हो। कस्तो खालको क्वेसन आउँछ, कहाँ कहाँबाट क्वेसन आउँछ भने तपाईँलाई रिभ्यू गर्दैछौँ। यसको कम्प्लिट भिडियो चाहिन्छ भने हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो च्यानल education.comलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामीले कक्षा 9 देखि कक्षा 12 का सम्पूर्ण विषयका पाठ्यक्रममा आधारित भएर भिडियोहरू प्रोभाइड गर्नेछौँ। तपाईँहरूले राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, साथ दिनुहोला है त। त्यस्तै लागि हामी लागौँ अर्को number I number, today extensively using used, are used, were used र are used, is used, was used, effective in our country हो। Choose the affirmative passive from the verb and write it। यो मध्ये एउटा भर्ब लेख्ने अनि राइट it गर्नु पर्यो, राइट गर्नु पर्यो फेरि है त। अब अर्को नम्बरमा जाउँ, लास्ट ग्रामरको लास्ट नम्बर हो J number। They asked if the world going to be easily reported speeching using the verb wonders it हैन, रिपोर्टेड स्पिचमा लानुपर्ने छ। त्यस्तै गरी 8 नम्बरमा यो चाहिँ भ्याकलौरी भन्ने छ, भ्याकलौरी सेन्टेन्सबाट आउने गर्दछ। 8 नम्बरमा choose the copy correct the affirmative, यो 5वटा हुने गर्दछ। यहाँ दुईवटा मात्रै आएको रहेछ, यसको लागि सरी, म फेरि यसको भिडियो बनाउने छु। यो 8 नम्बरमा यस्तो आउने गर्दछ। र आजको तपाईँहरूलाई हाम्रो च्यानलमा अपलोड भएको यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। जस्तो लाग्यो जिज्ञासा राख्नुहोला र आफ्नो भनाइहरू कमेन्ट बक्समा राखिदिनु होला र हाम्रो च्यानललाई जाँदा जाँदै सब्सक्राइब गरिदिनु होला। हामी तपाईँको आभारी रहनेछौँ। हस् त, धन्यवाद। Like, comment, share, subscribe. Do not forget the subscribe, please. Please subscribe the channel education.com।